नमस्कार, यो चाहिँ सुन्धारा। यहाँको एकपटक दृश्य अवलोकन गर्नुहोला। यो चाहिँ तपाईँको धरहरा। यो भित्ताहरू पनि एकपटक हेर्नुहोला। यो भित्ताहरूमा कुनै बेला बखत पोस्टरहरू टाँसेर यति नराम्रो बनाइएको थियो तथा भित्ताहरू यति कुरूप देखिन्थ्यो जसको हामी व्याख्या नै गर्न सक्दैनथ्यौँ। अनि ती पोस्टरहरूमा एउटा मात्रै कुरा लेखेको हुन्थ्यो, पार्टीगत, मेरो पार्टी यस्तो, मेरो पार्टी यो गर्यो, मेरो पार्टी अब देशमा के के गर्यो, सबै लेखेका हुन्थे। अनि अर्को पार्टीले होच्याएका बोलेको जस्तो नाराहरू लेखेका हुन्थे। तर जब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहजी बन्नुभयो, यो भित्ताको मात्रै नभएर बालेन शाहजीले चाहिँ काठमाडौँ महानगरपालिकाको नै तथा काठमाडौँ जिल्लाकै नै एउटा स्वरूप परिवर्तन गर्ने भयो। जुन एउटा फोहोरको सहर भनिन्थ्यो, ती कुराहरूलाई अहिले परिवर्तन हुन थालिसकेका छन्। अब चाहिँ यहाँ काठमाडौँ महानगरपालिका भनौँ कि काठमाडौँ चाहिँ एकदम सफा हुन थालेका छन् र भित्ताहरूमा यस्ता यस्ता चित्र पनि कोर्न लगाइएका छन् मेयर साहबले। अनि यो चित्रले के एउटा बताउन खोज्छ कि जसो एउटा राम्रो मान्छे आयो भने देशको मुहार परिवर्तन गर्न सक्छ। त्यसैले अहिले धेरैजना बालेन शाहजीले आफ्नो आइडल पनि मान्छन् र उहाँ एकदमै राम्रो काम गर्नुहुन्छ। त्यसको लागि म उहाँलाई पनि विशेष धन्यवाद दिन्छु। र यस्ता यस्ता चित्रहरू अनि मैले यहाँका दाइहरूसँग पनि कुरा गरेँ कि यो कुनै सङ्गठनले गराइएको या कुनै संस्थाले गराइएको हो। सोद्धाखेरि यहाँ यो यी पेन्टिङ गर्ने दाईहरू दाइ दिदीहरूले भन्नुभयो, होइन, यो काठमाडौँ महानगरपालिकाको अन्तर्गत नै हामी यो रङ चित्र बनाइएको उहाँहरूको कुरा गर्नुभयो। त्यसै गरी म बालेन शाहजीलाई फेरि पनि एकपल्ट धन्यवाद दिन्छु र उहाँको सिङ्गो काठमाडौँ महानगरपालिकाका सम्पूर्ण माननीयज्यूहरूलाई पनि धन्यवाद दिन्छु। हस् त, धन्यवाद।